कोरोना भाइरसको संक्रमणबाट पोखरामा मृत्यु भएका स्याङ्जाका 60 वर्षीय पुरुषको शव व्यवस्थापन गर्न प्रहरीलाई हम्मे हम्मे पर्यो। शव लिएर गएको गाडीको बाटो छेक्ने स्थानीयवासीसँगै स्थानीय जनप्रतिनिधि, प्रदेश सांसद समेत आएपछि प्रहरीलाई लाठीचार्ज गर्नुपर्ने बाध्यता आयो। ज्येष्ठ 22 गते सुनौली नाकाबाट उद्धार गरिएका वालिङ नगरपालिकाका उनलाई 23 गते पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा भर्ना गरियो। उनमा कोरोना संक्रमण भएको आइतबार पुष्टि भएको थियो। राति उपचारका क्रममा उनको मृत्यु भएको थियो। शव व्यवस्थापन कहाँ गर्ने भन्ने टुङ्गो भएन। 16 घण्टासम्म उनको शव आइसोलेसनमै अरू संक्रमितसँगै रह्यो। कोरोनाबाट मृत्यु भएको शव व्यवस्थापन सम्बन्धी कार्यविधि अनुसार यसका लागि स्थानीय तह, प्रशासन र नेपाली सेनाले आपसी समन्वयमा गर्नुपर्छ। त्यसअनुसार घाट खोज्ने जिम्मा पोखरा महानगरपालिकाले पायो भने व्यवस्थापन गर्ने जिम्मा फुलबारी स्थित भगवती दलले। महानगरले वडा नम्बर 11 मणिपाल शिक्षण अस्पताल भन्दा केही तल सेती नदी स्थित रिठे घाटमा संक्रमितको शव गाड्ने निदो गर्यो। नेपाली सेनाले शव गाड्ने खाल्टो खनेर ठिक्क पारिसकेको थियो। स्थानीयवासीले विरोध गरे। सेती नदीको किनारमा शव गाड्न आफूहरूलाई जोखिम हुने उनीहरूको तर्क थियो। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको ठिक अगाडि रामघाट हुँदै शव गाड्न ल्याइएको भन्दै स्थानीयले विरोधसम्म गरे। नेपाली सेनाको टोलीले शव लैजान खोज्दा स्थानीय बासिन्दाहरूले पटक पटक अवरोध गरेपछि स्थानीय प्रशासनले प्रहरी समेत परिचालन गरेको थियो। विरोध गर्नेहरूले शव बोकेको गाडीको बाटो नै छेक्न आएपछि प्रहरीले लाठीचार्ज समेत गरेको थियो। प्रहरीको लाठीचार्जबाट केही सामान्य घाइते भए। श्रीमानको शव हेर्न उनकी श्रीमती छोरी सहित दिउँसै अस्पताल पुगेकी थिइन्। तर शव व्यवस्थापनमा अवरोध हुँदा आफन्त गुमाएका उनीहरूमाथि भने थप पीड़ा भएको थियो। यसरी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आइसोलेसन वार्डमा कोरोना संक्रमितको 16 घण्टासम्म शव व्यवस्थापन हुन सकेन। पोखरा महानगरपालिकाले पनि शव विस्थापन गर्ने ठाउँ खोज्दा खोज्दा दिन बित्नै लागिसकेको थियो। अन्त्यमा साँझ पख मात्र शव व्यवस्थापन भएको थियो।
हामीसँग वडा नम्बर 11 का वडा अध्यक्ष, सङ्गम 20 र 11 वडा अध्यक्ष। यहाँ चाहिँ यो खास चाहिँ यो किन हो तपाईँहरूको विरोध, यो के भयो, के भइरहेको छ यहाँ?
हाम्रो चाहिँ यहाँ खास विरोध के हो भने यो वडा नम्बर 11 र 20 को चाहिँ घाट हो। हामी दुईटै वडा अध्यक्षसँग कसैसँग पनि यो कुनै कुराको समन्वय भएको छैन र अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा हाम्रो वडा नम्बर 11, मेरो रामघाट पनि वडा नम्बर 11 पर्छ र यो पनि वडा नम्बर 11 पर्छ। गण्डकी हस्पिटलमा चाहिँ जुन घटना घटेको छ त्यो गण्डकी हस्पिटलमा घटेको घटनाको मान्छेलाई गण्डकी हस्पिटलकै तल रामघाटमा गाड्नुपर्छ भन्ने हाम्रो कुरा हो। यदि भोलि बिहान मणिपालमा कुनै घटना घट्यो भने हामीले त्यो मान्छेलाई यहाँ गाड्नलाई हामी रोक्दैनौँ, हामी त्यसको विपक्षमा हामी होइनौँ। भोलि बिहान म मर्न सक्छु, अरू साथी मर्न सक्छ, त्यो मान्छेलाई यहाँ गाड्नलाई कसैले अवरोध गरेको होइन। यदि गण्डकी हस्पिटलबाट त्यत्रो स्पेस हुँदाहुँदै, त्यो रामघाटमा त्यत्रो स्पेस हुँदाहुँदै किन यस्तो सानो ठाउँमा ल्याएर गाड्न लाग्यो? र यसमा एउटा कुरा के भने हाम्रो मेयर साहबले हाम्रो वडा नम्बर 20 को र 11 को मान्छेलाई कुनै पनि जानकारी नदिकन एकल डिसिजन गरेर यहाँ ल्याउने कुरा भएको छ। हामी यसबाट कुनैलाई केही पनि थाहा छैन। एक्कासी यहाँ खाल्टो खन्न लागेपछि मात्रै हामीलाई यो कुरो थाहा भएपछि यो कुराहरू चलेको हो। यसमा
यो तपाईँ आफै जनप्रतिनिधि नै यसो बिचमा चाहिँ अलिक समन्वय नहुनुको कारण त तपाईँहरू गल्ती देखियो नि यहाँ त। त्यसो भए त
हाम्रो गल्ती के हो भन्दाखेरि जस्तै यहाँनिर ल्याएर लास गाड्छ, लास गाड्ने भन्ने कुरा त हामीलाई कसैले समन्वय गरेको छैन। एउटा कुरा यहाँ कतिखेर कसले ल्याएर लास गाड्छ भनेर जनप्रतिनिधि यहाँ हेरेर बस्ने होइन, जनप्रतिनिधिलाई इन्फर्म हुन्छ। जसले यहाँ त्यो आदेश दिएको छ त्यो आदेश दिएको मान्छेले त जनप्रतिनिधिलाई थाहा दिनु पर्यो नि त, तपाईँको वडामा यस्तो हुँदैछ भनेर थाहा दिनुपर्छ, सम्बन्धित निकायले थाहा दिनुपर्छ। हामीलाई त्यो कसैले पनि जानकारी दिएको अवस्था चाहिँ होइन।
अब के हुन्छ त्यसमा, के गर्छ?
अब हामी यसलाई यहाँ ल्याउन चाहिँ दिँदैनौँ,
दिँदैन।
हामी दिँदैनौँ। वहीँ रामघाट चाहिँ गाड्नुपर्छ। हामी मेरै वडा हो रामघाट पनि, मैले मेरै वडामा गाड्नु हुन्न भने होइन, तर मैले चाहिँ उहाँ गण्डकी हस्पिटलमा घटना घटेको गण्डकी हस्पिटलकै तल गाडौँ, मणिपालमा घटना घट्छ भने मणिपालकै यहाँ ल्याएर गाडौँ। हामीले यसमा विमति जनाएको चाहिँ छैनौँ।
यसमा त झन् विवाद हुँदा हुँदै यो झन् अब थुप्रै दिन त्यहाँ होइन, लास्टको बिचमा अरू सङ्क्रमितहरू पनि त्यहाँ बसिराख्नु भएको छ। तपाईँहरूले झन् व्यवस्थापन गर्नुपर्ने, झन् तपाईँ आफै विरोध गरेर हिँडिराख्नु भएको छ।
हामीले विरोध गरेर हिँडेका छैनौँ। हामी पनि त्यो लास व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। हामी पनि भोलि बिहान कसैलाई नसरोस् भन्ने हो। हामीले पनि एउटा कारण के हो भने अघि नै मैले क्लियर रूपमा भने गण्डकी हस्पिटलमा कुनै पनि घटना घट्छ भने आजसम्म रेकर्ड छैन कि यो घाटमा ल्याएर डढाएको। गण्डकी हस्पिटलमा कुनै पनि स्याङ्जाको, पर्वतको, बागलुङको, जहाँसुकैको मान्छेको घटना घटे पनि त्यो मान्छेलाई त्यही नै चाहिँ दाह संस्कार गर्ने व्यवस्था मिलेको छ भने अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा ल्याएर यहाँ किन गाड्न लाग्यो? हाम्रो यो चाहिँ हामीभन्दा माथिल्लो निकायसँग प्रश्न हो यो हाम्रो। हामीलाई कुनै जानकारी नदिकन, हामीसँग समन्वय नगरिकन, हामी पनि एउटा कार्यपालिकाको सदस्य हो र यो यदि मेयर साहबको डिसिजन हो भने मेयर साहबले हामी दुई दुईजना वडा अध्यक्ष यहीँ छौँ, कार्यपालिकाको सदस्य छौँ, हाम्रा सदस्य साथीहरू हुनुहुन्छ, तर कसैलाई यहाँ केही पनि थाहा छैन। किन यस्तो हुन्छ?
धन्यवाद।
होइन, यो कुरो केही पनि भएको छैन होइन। मैले भर्खरै मेयर साहबलाई चाहिँ फोन गर्दाखेरि उहाँले चाहिँ एकदमै गैर जिम्मेवारी जवाब दिनुभयो। कसै के भन्नु भने आर्मी र पुलिसलाई थाहा होला भनेर फोन काटिदिनु भयो कि। यो त कुनै यो यसको त कुनै त्यो जिम्मेवारी बोधै भएन कि। कम्तीमा यो त हामीसँग समन्वय गर्नु पऱ्यो नि। अनि उहाँको लास चाहिँ यहाँ ल्याएर गर्ने, यस्तो ठाउँमा ल्याएर गर्ने, यो त उत्रिहाल्छ नि, भोलि लगाइहाल्छ नि। त्यसो भएको हुनाले उहाँले अब कुन हिसाबमा चाहिँ अब हामीले हाम्रो बुझाइमा के भने दुई चारवटा ठाउँमा चाहिँ यो नमिलेपछि यहाँ ल्याएर गाड्न लगाएको भन्ने कुरा आयो। हामी वडामै थियौँ। अनि यहाँ स्थानीयले चाहिँ ल यस्तो यस्तो भएछ भने चाहिँ अब त्यो थाहा पाएर हामी यहाँ आएका हौँ। अनि मैले नै मोहनलाई चाहिँ 11को अध्यक्षलाई मैले फोन गरेर महानगर किन बस्नु पऱ्यो, यहाँ आऊ तिमी भनेर अनि मैले बोलाएर हामी यो हिसाबमा चाहिँ अनि मैले एसपी साहबलाई सोधेँ कि यो महानगरको मेयर साहबलाई सोध्नुहोस्, यो महानगरको निर्णय हामीलाई जहाँ भन्छ हामी त्यहाँ गएर।
तपाईँहरू आफू कार्यपालिका सदस्य, तपाईँहरूलाई थाहा छैन यो के हो चाहिँ यस्तो थियो।
हामीलाई थाहा छैन त। अनि यस्तो यो के हो, यो मेयर साहबलाई सोध्नुहोस् तपाईँले है, यो के गर्न लाउँदो यो मेयर साहबलाई सोध्नुहोस्, किनकि हामीले सहमति दिएको होइन नि। हामीले सहमति नदिएको हुनाले यो मेयर साहबले नै यसको जवाब मेयर साहबले नै दिनुहुन्छ, किन हामीलाई त थाहै छैन त। मसँग चाहिँ प्रारम्भिक चरण चाहिँ महानगरको चाहिँ प्रशासनको हाम्रो भरतले मलाई फोन गर्थेँ, स्थानीयको सहमति बिना यो हुँदैन, यो विवाद हुन्छ।
यो अब यो व्यवस्थापन त गर्नु पर्यो, तपाईँहरू जिम्मेवार हो।
व्यवस्थापन त यो यहीँ हो, यो होइन।
कसरी केही न केही त गर्नु उपाय त लाउनु पर्यो नि तपाईँहरूले। यसो भए यहाँ
उपाय त हामीसँग नि सल्लाह लिनु पर्यो नि त। अनि डाइरेक्ट हामीसँग चाहिँ अब यहाँको उस त हामीसँग जिम्मेवार त हामीसँग छ नि त। त्यसो भएको हुनाले यो यहाँ गण्डकी हस्पिटलमा चाहिँ त्यो खालको चाहिँ लास यहाँ ल्याएर किन गाड्ने, यहाँ ल्याएर किन व्यवस्थापन गर्ने भन्ने कुरा हाम्रो कुरो हो कि।
धन्यवाद। र स्थानीय यहाँ तपाईँको नाम ठेगाना भनिदिनु न।
वडा सदस्य
मेरो नाम भीमप्रसाद बास्तोला, म जनप्रतिनिधि वडा सदस्य पनि हो। मेरो थायी घर मौजा गाविस वडा नम्बर 7 हो। म अहिले राजनीतिमा बस्छु। यो घाटमा भनेको तपाईँको चाहिँ नि भलाम र मौजाको सबै लास ल्याउने घाट यही हो। तपाईँ हेर्नुहोस्, कम्तीमा चाहिँ यहाँ दिनमा कहिलेकाहीँ दुईवटा तिनवटा लास आउँछन्। अब यहाँ अहिले हेर्दाखेरि तपाईँको चाहिँ नि त्यो लास गाडेपछि यता अरू लास गाड्ने ठाउँ छैन। अब यहाँको अहिले तुलसी घाट, रामघाट भनेको तपाईँको यहाँका लास तल गएको उहाँ मृत्यु भयो भने यहाँ लास कहिले पनि ल्याइँदैन, हाम्रो लास पनि ल्याउँछ
भनेपछि अब तपाईँहरूले यहाँ कुनै पनि हालतमा व्यवस्थापन गर्नु दिनुहुन्न तपाईँहरूले?
होइन। हाम्रो सोच के छ भनेदेखि म यो टोल विकास समाजको संस्थाको अध्यक्ष पनि हो, म जनप्रतिनिधि पनि हो। यहाँका जनता सबै आक्रोशमा छन्। भोलि हाम्रा बिमारी छन्, भरे लास लिएर आउनुपर्छ। तपाईँले कोरोनाको लास ल्याएर त्यहाँ गाड्दै हुनुहुन्छ अरे, तपाईँलाई थाहा छैन भने मलाई भर्खरै फोन आयो टोल विकास संस्थाबाट, यहाँ गिनेरी खोरबाट, बाई खोलाबाट र अनि वीरेन्द्र गुफाबाट। अनि मलाई थाहा थिएन, हाम्रो मिटिङ चलिरहेको थियो। मिटिङमा मैले वडा अध्यक्षलाई सोधेँ, के हो तपाईँसित समन्वय भएको हो कि होइन भन्दाखेरि मलाई केही थाहा छैन। एकचोटि मेयर साहबले सोध्नु भएको थियो, मैले हुन्न भनिदिएको, मलाई थाहा छैन भन्नुभयो। त्यसबाददेखि मैले फेरि वडा नम्बर 11 को वडा अध्यक्ष सोधेँ, मोहन सर के के हुँदैछ, हाम्रो घाटमा जाए कोरोनाकोबाट मृत्यु भएको लास ल्याइँदैछ अरे, के हो यो भनेपछि भीम सर हाम्रो रिसे घाटमा त मैले कुनै हालमा लान दिइनँ, तपाईँहरूकै घाटमा ल्याएर गाड्ने कुरो भएको छ, ठिकठाक भएको छ, तपाईँहरू के गर्नु पनि त्यही गर्नु भनेपछि अनि मैले वडा अध्यक्ष म सँगै थियौँ, ल जाउँ तुरुन्त जाउँ, तपाईँसित समन्वय छैन भने मसित केही छैन भन्नुभयो, जाउँ त्यसो भए बुझौँ वडा अध्यक्ष। अनि यहाँ आएर बुझ्दाखेरि के अरे मोहन सरले भन्नुभयो भलाम पोखरा भलामको लास के अरे घाट कहाँ हो भनेर सोधिएको थियो। भनेपछि अन्त रामघाटको लास ल्याएर भलामको घाटमा यस्तो नदीको तिरमा भर्खरै बगाउँछ, त्यहाँ तपाईँको 10 मिनटपछि नदी बढेर आउँछ, हामीले हेरिसक्यौँ त्यहाँ। त्यो चाहिँ त्यो ठाउँमा कुनै हालत पनि लास राख्नु हुँदैन। अहिले भर्खरै त्यहाँ सिरियस अवस्थाका बिमारी छन्, मौजाको ल्याउने ठाउँ यही हो, भलामको ल्याउने ठाउँ यही हो। हाम्रो लास ल्याए कहाँ राख्ने? तपाईँ हेर्नुहोस्, हामी बरु महानगरबाट हामीसित बरु जग्गा छैन, तपाईँहरूको कतै छ कि भनेपछि बरु जग्गाको व्यवस्थापन गर्छौँ, खोज्छौँ हामी।
खोज्नुहुन्छ
यो बरु साझो लास यहाँ हुन सक्दैन, किनभनेदेखि हाम्रो पनि सिरियस बिमारी छन्, ल्याउने ठाउँ यही हो, मौजाको भलामको ल्याउने ठाउँ यही हो।
यहाँ हुन दिनुहुन्न।
त्यस कारणले यो ठाउँ कोरोना ल्याएर तुलसी घाट र रामघाट छोडेर यो रिठे घाट शिवगौरी घाटमा ल्याएर गाड्ने ठाउँ छैन। हाम्रो टोल विकास संस्था गिन्दरीखोर, बाहेखोला, त्यसपछि वीरेन्द्र गुफा सबै उल्टिएर आउने हुन्छ, भलामका साथीहरू सबै आउनुहुन्छ। यहीँ आएर बरु मोर्चामा हामी भोलि हाम्रो लास ल्याएर कहाँ गाड्ने, हामी दिन्न भनेर आपसमा हुन्छ, यहाँ सम्भावना छैन। बरु ठिक छ महानगरले, म पनि जनप्रतिनिधि हुँ, ल जग्गा खोज भनेदेखि ठिक छ, जग्गा खोज्न हामी हुन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँ देख्नुभयो कार्यक्रम अपरेसन दिँदैछौँ। एकदमै यो
यो बस्ती वरपर चाहिँ मान्छे आवाजात भइरहने, त्यसमा पनि यहाँ यो चाहिँ यहाँ शवहरू यति लिएर आइन्छ कि दाह संस्कार भोलि नै कोही गयो भने हामी यहाँ लिएर आउँछौँ।
ठिक छ। यसमा चाहिँ अब
हामी
यो
हामी महानगरवासी हौँ। महानगरमा एउटा मात्रै शव मर्दैन, एउटा मात्रै शव हुँदैन, हजारौँ शवहरू हुन सक्छ।
यो कसैको डिसिजन छैन यहाँ। मलाई हिजो चाहिँ मेयर साहबले एकचोटि फोन गर्नुभयो, मलाई त फोन नै गरेको छैन कि।
हजारौँ शव अट्ने ठाउँ पनि हुनु पर्यो नि त।
सुन्नु न, मलाई मेयर साहबले फोन गर्नुभयो, म नगरपालिकामा बैठक एकैछिन सुन्नु न, म नगरपालिकामा बैठकमा थिएँ।
हजारौँ शवहरू मृत्यु भयो भने त्यो सबैजनालाई कहाँ राख्ने भन्ने खालको त एउटा स्थान चाहिँ हामीले चाहिँ छाकेर ठाउँ गर्नु पर्यो नि त।
अनि म बैठकमा बैठकमा थिएँ लेखा समितिको, मेयर साहबले मलाई फोन गर्नुभयो। फोन गरेर के भन्नुभयो भने के अरे भलामको चाहिँ कता हो घाट भनेर सोध्नुभयो। भलामको घाट कता हो भनेर सोधेपछि अब मैले त के सोचेँ, अब कोही मान्छे बितेछ कि मलाई पनि जानुपर्छ भन्ने सोचेँ है मेरो मनले। अनि मैले चाहिँ भलामको घाट सिधा गएर उता रिक्सा घाट हो, यतापट्टि तल चाहिँ भलामको घाट हो मैले भनेको मेयर साहबलाई। त्यसपछि मेरो मिटिङ सकियो। मिटिङ सकेपछि मैले मेयर साहबलाई फेरि मेयर साहबको कोठा भेटेँ। कोठा भेटेपछि अनि मैले मेयर साहबलाई सोधेँ, के अरे भलाममा कोही बितेर तपाईँ जानुभएको भन्ने सोधेँ मैले त, मलाई पनि आउनु चाहिँ भन्ने भयो नि त मलाई। अनि भलाममा कोही बितेर त मलाई पनि थाहा हुनु पर्ने मैले भने यसरी। अनि भनेपछि चाहिँ मेयर साहबले मलाई केही भन्नु भएन है, त्यहाँ यहाँ आएर गएको यताउता केही भन्नु भएन। आज त एक्कासी कस्तो भयो भने मलाई पनि थाहा थिएन। यहाँ हाम्रो एकजना मान्छे हराएको, हाम्रो साथीहरू चाहिँ त्यो हराएको मान्छे खोज्नु यहाँ माथि थिए। त्यो माथि गएपछि त त्यो माथिबाट साथीहरूले मलाई इन्फर्म गरे। इन्फर्म गरेपछि म आएँ सर। आएपछि मैले यहाँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो रामबजारको, इन्सपेक्टर साहबसँग कुरा गरेँ। इन्सपेक्टर साहबले के भन्नु भने यहाँ हामीलाई भनेर हुँदैन, यो सिधै महानगरमा तपाईँले भन्नुहोस् भन्यो। त्यसपछि म सुकेर महानगर गएँ। महानगर गएर म लगभग आधी घन्टा एक घन्टा बसेँ, तर मेयर साहब चाहिँ त्यहाँ आउँदै आउनु न। अनि आउँदै नआएपछि सिमले फोन गरेपछि अहिले म दौडेर आएको।
कुनै हालतमा हुँदैन।
होइन, सुन्नुहोस्, अब तपाईँ जुन कुरा भन्नुभयो नि मोहनजी, अब
होइन, बस्तीलाई नै बस्तीलाई नै तहस पार्न खोजिएको भने चाहिँ
टोलमा खबर हामीलाई थाहा थिएन।
दुई दुईटा वडा अध्यक्षलाई राखेर मेयरले कुरा गर्नु परेन।
उहाँ वडा अध्यक्ष, तपाईँ वडा अध्यक्ष, उहाँलाई टोलबाट खबर गयो,
अनि मेरै वडाबाट यसरी ल्याउँदैछ, मलाई इन्फर्म छैन केही पनि।
खबर गएपछि तपाईँसित सोद्धाखेरि
मलाई झन् फोनै
मैले तपाईँलाई इन्फर्म गरेको त हो नि।
त्यही त नि, आफूले फोन गर्यो अनि मैले
जहाँ पनि व्यवस्थापन गर्नु पर्यो, गर्दा हुने हो भने गण्डकी हस्पिटलको नजिकै घाट छ, रामघाट छ, त्यहाँ किन दाह संस्कार गरिँदैन, त्यहाँ किन जलाएर नष्ट गरिँदैन र यहाँ गाड्न भनेर लिएर आइन्छ?
होइन, उहाँ हो हुन्छ त, त्यो पेलेको कुरा हो। भलामको घाट कहाँ भनेर सोधिएन त्यहाँ।
यो कदापि हुन सक्दैन यो कुरा।
हुन्छ भनेको
यहाँ हुन्छ तपाईँले भलामको घाट सोधियो, भलामको घाट खोजियो,
खै पुलिस र आर्मीलाई थाहा होला भनेर फोन काट्यो।
मेरो त फोनै उठाउनु अहिले मेयरले, मैले कतिचोटि फोन हाने, अहिले फोन उठाउने।
यो हामी त यहाँ त मोरी काटे यो चाहिँ यो एरियाबाट त्यो सब हामी जान दिन्नौँ। ल के गर्नुपर्छ, बल जबरजस्ती गर्ने भयो भने मारेर लाने भयो भने लानुहोस् ल।
अनि फेरि 3-4 ठाउँमा क्यान्सल भएपछि यहाँ ल्याएर
हो, थाहा नि हामीलाई नि।
होइन, एउटा 67 हेर्दाखेरि पनि गण्डकी हस्पिटलको लास्ट सब त लिएर जाँदा राम्रो सुटेबल छ त, यहाँ किन आउँछ भने के?
रामघाट जानुपर्छ।
त्यही त मणिपालको हो र।
मणिपालको हामी स्वीकार्छौँ ल।
मणिपालको भए हामीलाई ठिक
11 नम्बरै हो क्या रामघाट पनि। मैले 11 नम्बरकै गाड्नलाई त मैले हुन्न पनि भने होइन, रामघाटमा लगेर गाड्नु त्यत्रो ठाउँ छ त त्यहाँ, त्यत्रो ठाउँमा यहाँ सडकमा ल्याउनु पऱ्यो त्यो लास।
त्यही त नि,
मैले अघि नै यही कुरा भनेको कि सिमके रामघाट पनि वडा नम्बर 11 हो, यो पनि।
लामो समयमा महानगरले व्यवस्थापन गर्नुपर्ने होइन र यसरी झन् अलपत्र पार्न भन्दा त यो ठिकै होला, त्यो महानगरले ल्याएर यहाँ गर्नुपर्ने भन्दा।
होइन, महानगरले गर्दा पनि चाहिँ अरू वैकल्पिक ठाउँ छन्, अरू बस्ती नभएको ठाउँ छन्। यहाँ त चाहिँ कमसेकम 2 दिन 3 दिनमा त हाम्रो एउटा एउटा शव आइरहन्छ। भोलि हामी 8-10 जना यहीँ आउँछौँ, यहीँ आएर अर्को मान्छेको दाह संस्कार गर्छौँ। यहाँ ल्याएर उसलाई गाड्दाखेरि अरू सङ्क्रमण फैलिने चाहिँ जनसम्भावना बढी हुन्छ, त्यस कारण हामीले विरोध गरेका हौँ।
अब यहाँ तपाईँले यहाँ चाहिँ व्यवस्थापन गर्नु दिने नदिने?
यहाँ दाह संस्कार गर्ने ठाउँ यो उपयुक्त ठाउँ होइन र यहाँ गर्नु हुँदैन भन्ने नै हाम्रो कुरा।
धन्यवाद। त्यो नाम ठेगाना?
म कुमार आचार्य, घर भलाम र फुलबारी पनि बस्छु, यहीँको स्थानीय बासिन्दा। धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।
किन हो र जाने भयो त? पुलिसले लग्यो के? किन हो र जाने भयो?
कोरोना भाइरसको संक्रमणबाट पोखरामा मृत्यु भएका स्याङ्जाका 60 वर्षीय पुरुषको शव व्यवस्थापन गर्न प्रहरीलाई हम्मे हम्मे पर्यो। शव लिएर गएको गाडीको बाटो छेक्ने स्थानीयवासीसँगै स्थानीय जनप्रतिनिधि, प्रदेश सांसद समेत आएपछि प्रहरीलाई लाठीचार्ज गर्नुपर्ने बाध्यता आयो। ज्येष्ठ 22 गते सुनौली नाकाबाट उद्धार गरिएका वालिङ नगरपालिकाका उनलाई 23 गते पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा भर्ना गरियो। उनमा कोरोना संक्रमण भएको आइतबार पुष्टि भएको थियो। राति उपचारका क्रममा उनको मृत्यु भएको थियो। शव व्यवस्थापन कहाँ गर्ने भन्ने टुङ्गो भएन। 16 घण्टासम्म उनको शव आइसोलेसनमै अरू संक्रमितसँगै रह्यो। कोरोनाबाट मृत्यु भएको शव व्यवस्थापन सम्बन्धी कार्यविधि अनुसार यसका लागि स्थानीय तह, प्रशासन र नेपाली सेनाले आपसी समन्वयमा गर्नुपर्छ। त्यसअनुसार घाट खोज्ने जिम्मा पोखरा महानगरपालिकाले पायो भने व्यवस्थापन गर्ने जिम्मा फुलबारी स्थित भगवती दलले। महानगरले वडा नम्बर 11 मणिपाल शिक्षण अस्पताल भन्दा केही तल सेती नदी स्थित रिठे घाटमा संक्रमितको शव गाड्ने निदो गर्यो। नेपाली सेनाले शव गाड्ने खाल्टो खनेर ठिक्क पारिसकेको थियो। स्थानीयवासीले विरोध गरे। सेती नदीको किनारमा शव गाड्न आफूहरूलाई जोखिम हुने उनीहरूको तर्क थियो। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको ठिक अगाडि रामघाट हुँदै शव गाड्न ल्याइएको भन्दै स्थानीयले विरोधसम्म गरे। नेपाली सेनाको टोलीले शव लैजान खोज्दा स्थानीय बासिन्दाहरूले पटक पटक अवरोध गरेपछि स्थानीय प्रशासनले प्रहरी समेत परिचालन गरेको थियो। विरोध गर्नेहरूले शव बोकेको गाडीको बाटो नै छेक्न आएपछि प्रहरीले लाठीचार्ज समेत गरेको थियो। प्रहरीको लाठीचार्जबाट केही सामान्य घाइते भए। श्रीमानको शव हेर्न उनकी श्रीमती छोरी सहित दिउँसै अस्पताल पुगेकी थिइन्। तर शव व्यवस्थापनमा अवरोध हुँदा आफन्त गुमाएका उनीहरूमाथि भने थप पीड़ा भएको थियो। यसरी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आइसोलेसन वार्डमा कोरोना संक्रमितको 16 घण्टासम्म शव व्यवस्थापन हुन सकेन। पोखरा महानगरपालिकाले पनि शव विस्थापन गर्ने ठाउँ खोज्दा खोज्दा दिन बित्नै लागिसकेको थियो। अन्त्यमा साँझ पख मात्र शव व्यवस्थापन भएको थियो।
त्यतिखेर हामीसँग वडा नम्बर 11 का वडा अध्यक्ष सङ्गम 20 र 11 वडा अध्यक्ष यहाँ चाहिँ यो खास चाहिँ यो किन हो तपाईँहरूको विरोध, यो के भयो, के भइरहेको छ यहाँ?
हाम्रो चाहिँ यहाँ खास विरोध के हो भने यो वडा नम्बर 11 र 20 को चाहिँ घाट हो। हामी दुईटै वडा अध्यक्षसँग कसैसँग पनि यो कुनै कुराको समन्वय भएको छैन र अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा हाम्रो वडा नम्बर 11, मेरो रामघाट पनि वडा नम्बर 11 पर्छ र यो पनि वडा नम्बर 11 पर्छ। गण्डकी हस्पिटलमा चाहिँ जुन घटना घटेको छ त्यो गण्डकी हस्पिटलमा घटेको घटनाको मान्छेलाई गण्डकी हस्पिटलकै तल रामघाटमा गाड्नुपर्छ भन्ने हाम्रो कुरा हो। यदि भोलि बिहान मणिपालमा कुनै घटना घट्यो भने हामीले त्यो मान्छेलाई यहाँ गाड्नलाई हामी रोक्दैनौँ, हामी त्यसको विपक्षमा हामी होइनौँ। भोलि बिहान म मर्न सक्छु, अरू साथी मर्न सक्छ, त्यो मान्छेलाई यहाँ गाड्नलाई कसैले अवरोध गरेको होइन। यदि गण्डकी हस्पिटलबाट त्यत्रो स्पेस हुँदाहुँदै, त्यो रामघाटमा त्यत्रो स्पेस हुँदाहुँदै किन यस्तो सानो ठाउँमा ल्याएर गाड्न लाग्यो? र यसमा एउटा कुरा के भने हाम्रो मेयर साहबले हाम्रो वडा नम्बर 20 को र 11 को मान्छेलाई कुनै पनि जानकारी नदिकन एकल डिसिजन गरेर यहाँ ल्याउने कुरा भएको छ। हामी यसबाट कुनैलाई केही पनि थाहा छैन। एक्कासी यहाँ खाल्टो खन्न लागेपछि मात्रै हामीलाई यो कुरो थाहा भएपछि यो कुराहरू चलेको हो। यसमा
यो तपाईँ आफै जनप्रतिनिधि नै यसो बिचमा चाहिँ अलिक समन्वय नहुनुको कारण त तपाईँहरू गल्ती देखियो नि यहाँ त्यसो भए त।
हाम्रो गल्ती के हो भन्दाखेरि जस्तै यहाँनिर ल्याएर लास गाड्छ, लास गाड्ने भन्ने कुरा त हामीलाई कसैले समन्वय गरेको छैन। एउटा कुरा यहाँ कतिखेर कसले ल्याएर लास गाड्छ भनेर जनप्रतिनिधि यहाँ हेरेर बस्ने होइन, जनप्रतिनिधिलाई इन्फर्म हुन्छ। जसले यहाँ त्यो आदेश दिएको छ त्यो आदेश दिएको मान्छेले त जनप्रतिनिधिलाई थाहा दिनु पर्यो नि त, तपाईँको वडामा यस्तो हुँदैछ भनेर थाहा दिनुपर्छ, सम्बन्धित निकायले थाहा दिनुपर्छ। हामीलाई त्यो कसैले पनि जानकारी दिएको अवस्था चाहिँ होइन।
अब के हुन्छ त्यसमा, के गर्छ?
अब हामी यसलाई यहाँ ल्याउन चाहिँ दिँदैनौँ,
लिँदैन।
कदापि दिँदैन।
हामी दिँदैनौँ। वहीँ रामघाट चाहिँ गाड्नुपर्छ।
होइन, सङ्क्रमण अरू फैलाउने माथिल्लो तहसम्म पुऱ्याउने हो भने त त्यसरी नल्याएको अन्यथा हुँदैन।
हामी मेरै वडा हो रामघाट पनि, मैले मेरै वडामा गाड्नु हुन्न भने होइन, तर मैले चाहिँ उहाँ गण्डकी हस्पिटलमा घटना घटेको गण्डकी हस्पिटलकै तल गाडौँ, मणिपालमा घटना घट्छ भने मणिपालकै यहाँ ल्याएर गाडौँ। हामीले यसमा विमति जनाएको चाहिँ छैनौँ।
यसमा त झन् विवाद हुँदा हुँदै यो झन् अब थुप्रै दिन त्यहाँ होइन, लास्टको बिचमा अरू सङ्क्रमितहरू पनि त्यहाँ बसिराख्नु भएको छ। तपाईँहरूले झन् व्यवस्थापन गर्नुपर्ने, झन् तपाईँ आफै विरोध गरेर हिँडिराख्नु भएको छ।
हामीले विरोध गरेर हिँडेका छैनौँ। हामी पनि त्यो लास व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। हामी पनि भोलि बिहान कसैलाई नसरोस् भन्ने हो। हामीले पनि एउटा कारण के हो भने अघि नै मैले क्लियर रूपमा भने गण्डकी हस्पिटलमा कुनै पनि घटना घट्छ भने आजसम्म रेकर्ड छैन कि यो घाटमा ल्याएर डढाएको। गण्डकी हस्पिटलमा कुनै पनि स्याङ्जाको, पर्वतको, बागलुङको, जहाँसुकैको मान्छेको घटना घटे पनि त्यो मान्छेलाई त्यही नै चाहिँ दाह संस्कार गर्ने व्यवस्था मिलेको छ भने अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा ल्याएर यहाँ किन गाड्न लाग्यो? हाम्रो यो चाहिँ हामीभन्दा माथिल्लो निकायसँग प्रश्न हो यो। हाम्रो हामीलाई कुनै जानकारी नदिकन, हामीसँग समन्वय नगरिकन, हामी पनि एउटा कार्यपालिकाको सदस्य हो र यो यदि मेयर साहबको डिसिजन हो भने मेयर साहबले हामी दुई दुईजना वडा अध्यक्ष यहीँ छौँ, कार्यपालिकाको सदस्य छौँ, हाम्रा सदस्य साथीहरू हुनुहुन्छ, तर कसैलाई यहाँ केही पनि थाहा छैन। किन यस्तो हुन्छ?
हजुर, त्यस्तै राम्रो
होइन, यो कुरो केही पनि भएको छैन होइन। मैले भर्खरै मेयर साहबलाई चाहिँ फोन गर्दाखेरि उहाँले चाहिँ एकदमै गैर जिम्मेवारी जवाब दिनुभयो। कसरी के भन्नु भने आर्मी र पुलिसलाई थाहा होला भनेर फोन काटिदिनु भयो कि। यो त कुनै यो यसको त कुनै त्यो जिम्मेवारी बोधै भएन कि। कम्तीमा यो त हामीसँग समन्वय गर्नु पऱ्यो नि। अनि उहाँको लास चाहिँ यहाँ ल्याएर गर्ने, यस्तो ठाउँमा ल्याएर गर्ने, यो त उत्रिहाल्छ नि, भोलि लगाइहाल्छ नि। त्यसो भएको हुनाले उहाँले अब कुन हिसाबमा चाहिँ अब हामीले हाम्रो बुझाइमा के भने दुई चारवटा ठाउँमा चाहिँ यो नमिलेपछि यहाँ ल्याएर गाड्न लगाएको भन्ने कुरा आयो। हामी वडामै थियौँ। अनि यहाँ स्थानीयले चाहिँ ल यस्तो यस्तो भएछ भने चाहिँ अब त्यो थाहा पाएर हामी यहाँ आएका हौँ। अनि मैले नै मोहनलाई चाहिँ 11को अध्यक्षलाई मैले फोन गरेर महानगर किन बस्नु पऱ्यो, यहाँ आऊ तिमी भनेर अनि मैले बोलाएर हामी यो हिसाबमा चाहिँ अनि मैले एसपी साहबलाई सोधेँ कि यो महानगरको मेयर साहबलाई सोध्नु, यो महानगरको निर्णय हामीलाई जहाँ भन्छ हामी त्यहाँ गएर,
तपाईँहरू आफू कार्यपालिका सदस्य, तपाईँहरूलाई थाहा छैन यो के हो चाहिँ यस्तो थियो।
हामीलाई थाहा छैन त। अनि यस्तो यो के हो, यो मेयर साहबलाई सोध्नुहोस् तपाईँले है, यो के गर्न लाउनु, यो मेयर साहबलाई सोध्नुहोस्, किनकि हामीले सहमति दिएको होइन नि। हामीले सहमति नदिएको हुनाले यो मेयर साहबले नै यसको जवाब मेयर साहबले नै दिनुहुन्छ, किन हामीलाई त थाहै छैन त। मसँग चाहिँ प्रारम्भिक चरण चाहिँ महानगरको चाहिँ प्रशासनको हाम्रो भरतले मलाई फोन गरे, स्थानीयको सहमति बिना यो हुँदैन, यो विवाद हुन्छ।
यो अब यो व्यवस्थापन त गर्नु पर्यो तपाईँहरूले, जिम्मेवार हो।
व्यवस्थापन त यो यहीँ हो, यो होइन।
कसरी केही न केही गर्नु उपाय त लाउनु पर्यो नि तपाईँहरूले। यसो भए यहाँ
उपाय त हामीसँग नि सल्लाह लिनु पर्यो नि त। अनि डाइरेक्ट हामीसँग चाहिँ अब यहाँको उस त हामीसँग जिम्मेवार त हामीसँग छ नि त। त्यसो भएको हुनाले यो यहाँ गण्डकी हस्पिटलमा चाहिँ त्यो खालको चाहिँ लास यहाँ ल्याएर किन गाड्ने, यहाँ ल्याएर किन व्यवस्थापन गर्ने भन्ने कुरा हाम्रो कुरो हो कि।
धन्यवाद। र स्थानीय यहाँ एकजना तपाईँ नाम ठेगाना भनिदिनु न।
वडा सदस्य
मेरो नाम भीमप्रसाद बास्तोला, म जनप्रतिनिधि वडा सदस्य पनि हो। मेरो थायी घर मौजा गाविस वडा नम्बर 7 हो। म अहिले राजनीतिमा बस्छु। यो घाटमा भनेको तपाईँको चाहिँ नि भलाम र मौजाको सबै लास ल्याउने घाट यही हो। तपाईँ हेर्नुहोस्, कम्तीमा चाहिँ यहाँ दिनमा कहिलेकाहीँ दुईवटा तिनवटा लास आउँछन्। अब यहाँ अहिले हेर्दाखेरि तपाईँको चाहिँ नि त्यो लास गाडेपछि यता अरू लास गाड्ने ठाउँ छैन। अब यहाँको अहिले तुलसी घाट, रामघाट भनेको तपाईँको यहाँका लास तल गएको उहाँ मृत्यु भयो भने यहाँ लास कहिले पनि ल्याइँदैन, हाम्रो लास पनि उतै ल्याउँछन्।
भनेपछि अब तपाईँहरूले यहाँ कुनै पनि हालतमा व्यवस्थापन गर्नु दिनुहुन्न तपाईँहरूले।
होइन, हाम्रो सोच के छ भनेदेखि म यो टोल विकास समाजको संस्थाको अध्यक्ष पनि हो, म जनप्रतिनिधि पनि हो। यहाँका जनता सबै आक्रोशमा छन्। भोलि हाम्रा बिमारी छन्, भरे लास लिएर आउनुपर्छ। तपाईँले कोरोनाको लास ल्याएर त्यहाँ गाड्दै हुनुहुन्छ अरे, तपाईँलाई थाहा छैन भने मलाई भर्खरै फोन आयो टोल विकास संस्थाबाट, यहाँ गिमेरी खोरबाट, बाहेखोलाबाट र अनि वीरेन्द्र गुफाबाट। अनि मलाई थाहा थिएन, हाम्रो मिटिङ चलिरहेको थियो। मिटिङमा मैले वडा अध्यक्षलाई सोधेँ, के हो तपाईँसित समन्वय भएको हो कि होइन भन्दाखेरि मलाई केही थाहा छैन। एकचोटि मेयर साहबले सोध्नु भएको थियो, मैले हुन्न भनिदिएको, मलाई थाहा छैन भन्नुभयो। त्यसबाटदेखि मैले फेरि वडा नम्बर 11 को वडा अध्यक्षलाई सोधेँ, मोहन सर के के हुँदैछ हाम्रो घाटमा जहाँ कोरोनाकोबाट मृत्यु भएको लास ल्याइँदैछ अरे, के हो यो भनेपछि भीम सर हाम्रो रिसे घाटमा त मैले कुनै हालतमा लान दिइनँ, तपाईँहरूकै घाटमा ल्याएर गाड्ने कुरो भएको छ, ठिकठाक भएको छ, तपाईँहरू के गर्नु पनि त्यही गर्नु भनेपछि अनि मैले वडा अध्यक्ष म सँगै थियौँ, ल जाउँ तुरुन्त जाउँ, तपाईँसित समन्वय छैन भने मसित केही छैन भन्नुभयो, जाउँ त्यसलाई बुझौँ। वडा अध्यक्ष अनि यहाँ आएर बुझ्दाखेरि के अरे मोहन सरले भन्नुभयो भलाम पोखरा भलामको लास के अरे घाट कहाँ हो भनेर सोधिहाल्यो भनेपछि अन्त रामघाटको लास ल्याएर भलामको घाटमा यस्तो नदीको तिरमा भर्खरै बगाउँछ, त्यहाँ तपाईँको 10 मिनटपछि नदी बढेर आउँछ, हामीले हेरिसक्यौँ त्यहाँ। त्यो चाहिँ त्यो ठाउँमा कुनै हालतमा लास राख्नु हुँदैन। अहिले भर्खरै त्यहाँ सिरियस अवस्थाका बिमारी छन्, मौजाको ल्याउने ठाउँ यही हो, भलामको ल्याउने ठाउँ यही हो, हाम्रो लास ल्याए कहाँ राख्ने? तपाईँ हेर्नुहोस्, हामी बरु महानगरबाट हामीसित बरु जग्गा छैन, तपाईँहरूको कतै छ कि भनेपछि बरु जग्गाको व्यवस्थापन गर्छौँ,
खर्च सबै
खोज्नुहुन्छ यो यहाँ हुन दिनुहुन्न।
खोज्छौँ हामी। यो बरु साझो लास यहाँ हुन सक्दैन, किनभनेदेखि हाम्रो पनि सिरियस बिमारी छ, ल्याउने ठाउँ यही हो, मौजाको भलामको ल्याउने ठाउँ यही हो। त्यस कारणले यो ठाउँ कोरोना ल्याएर तुलसी घाट र रामघाट छोडेर यो रिठे घाट शिवगौरी घाटमा ल्याएर गाड्ने ठाउँ छैन। हाम्रो टोल विकास संस्था गिन्दरी खोर, बाहेखोला, त्यसपछि वीरेन्द्र गुफा सबै उल्टिएर आउने हुन्छ, भलामका साथीहरू सबै आउने हुन्छ। यहीँ आएर बरु मोर्चामा हामी भोलि हाम्रो लास ल्याएर कहाँ गाड्ने, हामी दिन्न भनेर आपसमा हुन्छ, यहाँ सम्भावना छैन। बरु ठिक छ महानगरले, म पनि जनप्रतिनिधि हुँ, ल जग्गा खोज भनेदेखि ठिक छ जग्गा खोज्न हामी हुन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँ देख्नुभयो कार्यक्रम अपरेसन दिँदैछौँ। एकदमै यो
यो बस्ती वरपर चाहिँ मान्छे आवाजात भइरहने, त्यसमा पनि यहाँनिर चाहिँ यहाँ शवहरू यति लिएर आइन्छ कि दाह संस्कार भोलि नै कोही भयो भने हामी यहाँ लिएर आउँछौँ।
ठिक छ। यसमा चाहिँ अब
म चाहिँ 1 घन्टा बसेको
हामी महानगरवासी हौँ, हामी महानगरवासी हौँ।
यो ठाउँमा
कुरा गरेको मेयर साहबले हो, यो कसैको डिसिजन छैन यहाँ।
महानगरमा एउटा मात्रै शव मर्दैन, एउटा मात्रै शव हुँदैन, हजारौँ शवहरू हुन सक्छ।
मलाई हिजो चाहिँ मेयर साहबले एकचोटि फोन गर्नुभयो,
हजारौँ शव अट्ने ठाउँ पनि
मलाई त फोन नै गरेको
होइन
हुनु पर्यो नि त।
छैन कि।
सुन्नु न, मलाई मेयर साहबले फोन गर्नुभयो।
हजारौँ शवहरू मृत्यु भयो भने त्यो सबैजनालाई कहाँ राख्ने भन्ने खालको त एउटा स्थान चाहिँ हामीले चाहिँ छाकेको ठाउँ गर्नु पर्यो नि त।
म नगरपालिकामा बैठक एकैछिन सुन्नु न, म नगरपालिकामा बैठकमा थिएँ अनि म बैठकमा थिएँ लेखा समितिको। मेयर साहबले मलाई फोन गर्नुभयो। फोन गरेर के भन्नुभयो भने के अरे भलामको चाहिँ कता हो घाट भनेर सोध्नुभयो। भलामको घाट कता हो भनेर सोधेपछि अब मैले त के सोचेँ, अब कोही मान्छे बितेछ कि मलाई पनि जानुपर्छ भन्ने सोचेँ है मेरो मनले। अनि मैले चाहिँ भलामको घाट सिधा गएँ उता रिक्सा घाट हो, यतापट्टि तल चाहिँ भलामको घाट हो मैले भनेको मेयर साहबलाई। त्यसपछि मेरो मिटिङ सकियो। मिटिङ सकेपछि मैले मेयर साहबलाई फेरि मेयर साहबको कोठामा भेटेँ। कोठामा भेटेपछि अनि मैले मेयर साहबलाई सोधेँ, के अरे भलाममा कोही बितेर तपाईँ जानुभएको भन्ने सोधेँ मैले त। मलाई आउनु चाहिँ भन्ने भयो नि त मलाई। अनि भलाममा कोही बितेर त मलाई पनि थाहा हुनु पर्ने मैले भने यसरी। अनि भनेपछि चाहिँ मेयर साहबले मलाई केही भन्नु भएन है, त्यहाँ यहाँ आएर गएको यताउता केही भन्नु भएन। आज त एक्कासी कस्तो भयो भने मलाई पनि थाहा थिएन। यहाँ हाम्रो एकजना मान्छे हराएको, हाम्रो साथीहरू चाहिँ त्यो हराएको मान्छे खोज्नु यहाँ माथि थिए। त्यो माथि गएपछि त त्यो माथिबाट साथीहरूले मलाई इन्फर्म गरे। इन्फर्म गरेपछि म आएँ सर। आएपछि मैले यहाँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो रामबजारको, इन्सपेक्टर साहबसँग कुरा गरेँ। इन्सपेक्टर साहबले के भन्नु भने यहाँ हामीलाई भनेर हुँदैन, यो सिधै महानगरमा तपाईँले भन्नुहोस् भने। त्यसपछि म सुकेर महानगर गएँ। महानगर गएर म लगभग आधी घन्टा 1 घन्टा बसेँ, तर मेयर साहब चाहिँ त्यहाँ आउँदै आउनु न। अनि आउँदै नआएपछि सिमले फोन गरेपछि अहिले म दौडेर आएको।
होइन, यो त हामी त दिँदैनौँ कि हामी
कुनै हालतमा हुँदैन।
होइन, सुन्नुहोस्, अब
दिँदैनौँ। ल
होइन, यो यस्तो के यो
तपाईँ जुन कुरा भन्नुभयो नि मोहनजी,
खर्च गर्नुपर्छ भने
बस्तीलाई नै यदि
अब
पनि जे गर्नुपर्छ भने पनि आउनु
बस्तीलाई नै तहस पार्न खोजिएको भने चाहिँ
टोलमा खबर
हामी
यो
होइन।
दुईटा वडा अध्यक्षलाई राखेर मेयरले
जानु पर्यो।
हामीलाई थाहा थिएन।
कुरा गर्नु परेन।
अब यो चाहिँ यसरी चाहिँ।
उहाँ वडा अध्यक्ष, तपाईँ वडा अध्यक्ष, मलाई टोलबाट खबर गयो।
अनि मेरै वडाबाट यसरी ल्याउँदैछ, मलाई इन्फर्म छैन केही पनि।
खबर गएपछि तपाईँसित सोद्धाखेरि
मलाई झन् फोनै अस्ति
मैले तपाईँलाई इन्फर्म गरेको त हो नि।
त्यही त नि, आफूले फोन गर्यो अनि मैले
जहाँ पनि व्यवस्थापन गर्नु पर्यो, गर्दा हुने हो भने गण्डकी हस्पिटलको नजिकै घाट छ, रामघाट छ, त्यहाँ किन दाह संस्कार गरिँदैन, त्यहाँ किन जलाएर नष्ट गरिँदैन र यहाँ गाड्न भनेर लिएर आइन्छ?
होइन, उहाँले हो। त्यो त त्यो पेलेको कुरा हो। भलामको घाट कहाँ भनेर सोधिएन त्यहाँ।
यो कदापि हुन सक्दैन यो कुरा।
यहाँ दिएर हुन्छ भनेको हो।
यहाँ हुन्छ मेयरले तपाईँले भलामको घाट खोजियो, भलामको घाट खोजियो, यस्तो हुनसक्छ?
कति पुलिस र आर्मीलाई थाहा होला भनेर फोन गरेँ।